दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, युगान्डामा भइरहेको वुमन्स डे महिला T20I सिरिजमा घरेलु टोली युगान्डामाथि नेपालले रोमाञ्चक जित हासिल गरेको छ। आइतबार भएको खेलमा नेपालले युगान्डामाथि 1 विकेटको रोमाञ्चक जित हासिल गरेको हो। युगान्डाले दिएको 76 रनको सामान्य लक्ष्य नेपालले 19.5 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि साना प्रवीणले सर्वाधिक 17 रन जोडिन्। पूजा महतोले 16 र रुबिना छेत्री 10 रनमा आउट भइन्। कुनै समय 39-2 को अवस्थामा रहेको नेपालले त्यसपछि 50-4, 56-5, 68-6, 69-7, 69-8 हुँदै 69 रनमै 9 विकेट गुमाएको थियो। अन्तिम ओभरमा 6 रन आवश्यक रहँदा रिया शर्मा र ईश्वरी विष्टले रन जोड्दै जित दिलाए। युगान्डाका लागि कप्तान जानेत बाबजीले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिइन् भने सारा वालाजाले 2 विकेट लिइन्। त्यसअघि युगान्डाको एन्टेब्बे क्रिकेट ओभलमा टस हारेर ब्याटिङको निम्तो पाएको युगान्डाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 75 रन मात्र बनाउन सक्यो। युगान्डाका लागि इमाकुलेट नाकिसुईले सर्वाधिक 22 रन जोडिन्। स्टेफेनिया नाम्पिलिनाले 25 बलमा 1 चौकाको सहयोगमा 14 रन जोडिन्। मलिसा अरिकोटाले 24 बलमा 11 रन जोडे। नेपालका लागि पूजा महतोले 3 तथा कप्तान इन्दु वर्माले 2 विकेट लिइन्। सिरिजमा नेपालको यो पहिलो जित हो भने युगान्डाको पहिलो हार हो। पहिलो खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित भएको थियो भने युगान्डाले हङकङलाई पराजित गरेको थियो। जारी सिरिजमा घरेलु टोली युगान्डा, नेपाल, नामिबिया, हङकङको सहभागिता रहेको छ। सिरिजमा सबै टोलीले एकअर्कासँग 2 खेल खेल्नेछन्। लिग चरणको खेलपछि शीर्ष 2 टोली बीच फाइनल खेल हुनेछ। नेपाल र युगान्डा बीच यसअघि 5 खेल भएको छ दर्शकवृन्द। त्यसमा नेपालले 2 र युगान्डाले 3 खेलमा जित हासिल गरेको छ। नेपाल र युगान्डा बीच सन् 2022मा 5 खेलको सिरिज भएकोमा युगान्डा त्यस खेलमा 3-2 विजयी भएको थियो। आज नेपाली टोलीमा 3 परिवर्तन पनि भएको छ। शनिबार नामिबियासँगको खेलमा टिममा रहेकी राजमती ऐरी, अलिसा कुमारी यादव तथा रचना कुमारी चौधरी बेन्चमा रहँदा बिन्दु रावल, ममता चौधरी र साना प्रवीणले मौका पाएका छन्। साना प्रवीणको यो राष्ट्रिय टोलीमा पहिलो डेब्यू हो। जितको लागि हाम्रा नेपाली चेलीहरूलाई हार्दिक बधाई।